साथीभाइहरू, आज पनि फेरि पनि तपाईँहरूलाई चाहिँ मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। र आज चाहिँ म तपाईँहरूलाई चाहिँ यो कहाँदेखि भन्दाखेरि हाम्रो चाहिँ अरनिको हाइवे धुलिखेलमा छु अहिले म। यो धुलिखेलदेखि चाहिँ तलतिर जाँदैछु होइन। र आज चाहिँ म तपाईँलाई यो धुलिखेलदेखि कहाँसम्मको भन्दाखेरि खावासम्मको चाहिँ निर्माणाधीन तपाईँको चाहिँ सडकको अवस्था के कस्तो छ, निर्माण कार्यहरू चाहिँ के कति भइरहेछ, प्रगति उन्नति प्रगति होइन हो, त्यसको बारेमा चाहिँ म तपाईँहरूलाई चाहिँ जानकारी गराउनेछु होइन, देखाउने पनि छु है त गाइजहरू। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यसो सब्सक्राइब पनि गर्नुहोला, अनि यसो बेल आइकन पनि यसो दबाएर राखिदिनु भने केही बिग्रिँदैन भन्दै आजको भिडियो चाहिँ हामी चाहिँ सुरुवात गर्छौँ। म ठ्याक्कै यो गफवार्ता गर्दै गर्दा गर्दै यो हाम्रो चाहिँ तिरतिरे धारा भन्ने ठाउँमा चाहिँ आइपुग्न लागिसकेँ होइन। तिरतिरे धारा भन्ने चाहिँ यहाँनिर हो कि उयो अगाडिको त्यो पहिरो गएको ठाउँ छ नि उयो तल हो, त्यहीँनिरको ठाउँलाई चाहिँ तिरतिरे धारा भन्छन्। जम्मा जम्मै यो कहाँदेखि भन्दाखेरि यो धुलिखेलदेखि खावासम्म जम्मा जम्मै चाहिँ 4.5 यस्तै 4.5 किलोमिटर कति यस्तै कति कति हो उयो है। तिरतिरे धारा भने चाहिँ यहाँ थियो एउटा, अहिले चाहिँ मन्दिर सन्दिर बनाएर के थियो। अनि त्यो यो जम्मा जम्मै यो 4 किलोमिटर बाटो चाहिँ लगभग लगभग यो बाटो भत्काएको चाहिँ कति भयो भन्दाखेरि लगभग 6-7 वर्ष 6 वर्ष चाहिँ कति वर्ष भइसक्यो, अहिलेसम्म जस्ता तस्तै छ, उन्नति प्रगति शून्य हो। एउटा के पार्वती गौरी पार्वती कि के भन्ने कुन चाहिँ कन्स्ट्रक्सन कम्पनीका एउटा तोरीले ठेकाइदिएको म्याच झाँक्रीले यो भरको यतातिरको यो यतातिर चाहिँ ढुङ्गाहरू निक्लेको थियो टनाटन, सब ढुङ्गा बेच्यो, रुखहरू बेच्यो, अनि काम चाहिँ भुत्लो भाङ केही गरेन।
सरी।
जहाँ जहाँ ढुङ्गा आउँछ त्यहाँ चाहिँ ड्याङ ड्याङ हानेर ढुङ्गा बेच्यो। मुलाले बाटो चाहिँ टाइममा बनाएन भनेर त्यसमा चाहिँ ठेक्का तोडेर अहिले फेरि नयाँ सरकारले चाहिँ अर्कोलाई ठेक्का दिएको छ क्यारे, कुन चाहिँ कम्पनीलाई। त्यो कम्पनीको नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन गाइजहरू होइन। तपाईँहरूलाई थाहा छ भने चाहिँ यसो कमेन्ट हान्नु। अनि त्यसले चाहिँ अब चाहिँ यहाँ चाहिँ एकदम द्रुत गतिमा चाहिँ काम गर्न लागेको छ अरे भनेर सुन्नमा आएको थियो। अब हेरौँ होइन कहाँ कहाँ काम गर्न लागेको रहेछ। काम गर्न त कहीँ पनि देखिँदैन, देखिन्छ अहिलेसम्म। यहाँ आउन्जेलसम्म चाहिँ एउटा भुत्लो भाङ कसैले काम गर्न लागेको देखाएको छैन भने चाहिँ अब बाटो चाहिँ यस्तै छ है, कतै हिलो कतै धुलो, पानी पऱ्यो बेला पानी हालिदिन्छन् कि यहाँ बाटा, अनि जहाँ जहाँ पानी हाल्यो त्यहाँ चाहिँ हिलो, अनि पानी नहालेको ठाउँमा चाहिँ धुलो। यो त हाम्रो राष्ट्रिय समस्या भयो। अहिले चाहिँ के छ भन्दा चाहिँ नेपाल अधिराज्यभरि जहाँसुकै जुनसुकै ठाउँमा गए पनि बाटो भत्काउने र बनाउने भन्दा काम छैन। बनाए चाहिँ कहीँ पनि छैन है फेरि कम्प्लिट भएको। उफ, यहाँनिर एउटा टिपर र एउटा डोजर देखा पर्यो, एक्सकाभेटर। यसले चाहिँ यहाँनिर वाल कटिङ हान्दै रहेछ यहाँनिर होइन, यतापट्टिको वाल कटिङ हान्दै रहेछ। एक ठाउँ यहाँ काम भएको देखियो। यो चाहिँ पकुचानिर है त गाइजहरू। अर्को यहाँ पनि वाल बनाउँदै रहेछन्, यहाँ पनि देखियो। अब यसले धुलो उडाएको पनि देखियो, यसले धुलो उडाएको देखियो होइन गाइजहरू। मलाई धुलो उडायो यार मलाई यार। ओ यसले चाहिँ पानी हाल्दै हाल्दै आएको रहेछ त होइन, पानी सकेर आएछ। यहाँ चाहिँ अस्ति नै पहिरो गएर होइन, अनि बाटो अवरुद्ध भइरहन्छ बेला बेला, वान वे भइरहन्छ यहाँ चाहिँ। ल ओ यहाँनिर भयङ्कर भयङ्कर ढुङ्गा निक्लेर रहेछ हो, यसले फुटाउँदैछ ढुङ्गा। यहाँ एउटा काम भएको देखियो, यसले फेरि मलाई धुलो उडाउँछ। ल यहाँ पनि काम भइरहेछ है गाइजहरू, ट्याक्कसँगले अलि सम्हालेर जानुपर्छ, बाटो चिप्लो छ। वहीँ अगाडि नै एउटा एक्सकाभेटरले यहाँ धमाधम ढुङ्गा निकाल्दैछ होइन गाइजहरू। अलिअलि चाहिँ भइरहेछ जे होस्, त्यस्तो नभए पनि। अब यहाँ बाटो चाहिँ यस्तो छ हो, यो पक्का नि यहाँ पानी हाले यिनीहरूले। अब यसले पानी उछिटोला हिलो, फेरि एकदम सम्हालेर जानु पऱ्यो नि यार, यता यताबाट बिस्तारै आहिस्ता आहिस्ता। अरे भाइ जरा धेरै चलो, बाटो पनि चिप्लो छ फेरि। यो ल यहाँ दिदीले मुला बेच्न लागेको थिएछन् यस्तो हिलोमा। यहाँ पनि अलिकति फडानी हानेछन्, यताको भित्ता पनि ढुङ्गा निकालेर रहेछन्। आउँदैछ जेसिबीले त्यहाँ, जेसिबीले माटो फाल्दैछ। यस्तो छ हौ गाइजहरू। ल हिलो हिलो नभएको ठाउँ यो ठ्याक्रै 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 पुरै अफरोड हो है। यहाँ चाहिँ पुरै बाइकको माया मारेर कुदाउनु पर्ने हुन्छ होइन, पुरै अफरोड जस्तो छ। यता पनि कटिङ हाने चाहिँ क्या हो। अहिले चाहिँ अब हामी चाहिँ खावा आइपुग्नु आइपुग्नु लागिसक्यौँ होइन गाइजहरू। अब हेरौँ है त यहाँ कहाँसम्म काम भइरहेछ, त्यहाँसम्मको बाटो म तपाईँलाई देखाउँछु है त। स्टे ट्युन गाइजहरू, भिडियो हेर्दै गरौँ, यसो काम लाग्छ नेपालका बाटाहरू कहाँ कहाँ के कस्तो भइरहेछन् भन्ने कुरो होइन। देश विदेश जहाँसुकै बसेर पनि हेर्नु त पऱ्यो होइन, हाम्रो नेपालको बाटो के कस्तो भइरहेछ भनेर त त्यति त गर्नु पऱ्यो देश र जनताको लागि। यताबाट टिपर आइरहेको छ अन ड्युटी। यस्तो फेरि यो हिलोमा चाहिँ अलिकति सम्हालेर हिँड्नुपर्छ कि। पहिला पहिला यहाँनिर यो बन्जी रोप्ने अरे है, यहाँनिर पहिला चाहिँ यस्तो मान्छे पछारिन्थे यहाँनिर, यो राम्रोसँगले यो हालेको थिएन, हिलो थियो, यहाँ चाहिँ ड्याङ ड्याङ मान्छे लड्थे। आजकल चाहिँ खासै त्यति धेरै अलिक लडी नै हाल्ने चाहिँ छैन है, तैपनि सम्हालेर आउनुपर्छ बिस्तारै बिस्तारै, हतार गर्नु हुँदैन होइन। बाटो चाहिँ अलिकति गाजङ गुजुङै छ, अफरोड छ पुरै, ढाँटो लड्यो भने त लडिहाल्यो। त्यस कारणले गर्दाखेरि हतार नगरिकन आहिस्ता आहिस्तासँगले आउनुपर्छ भन्ने कुरो लागिरहेको छ मलाई। ल अब यहाँ पनि छैन काम धन्दा, यहाँ पनि भएको छैन। अब यहाँ चाहिँ धुलो उड्ने काम हुन्छ फेरि। अब यता तलतिर आएपछि चाहिँ यता पनि व्यापक धुलो धुलो या छ। ओ यहाँनिर कटिङ हान्दा लगाएर छ। ल ठ्याक्कै म अब यो खावाको माथिल्लो टर्निङ आइपुगिसकेँ होइन साथीभाइहरू। यहाँ पनि यो टर्निङ हान्दै रहेछ यहाँनिर, यो एउटा एक्सकाभेटरले ड्याङ्की ड्याङ पारेर यति फराकिलो बनाएपछि अब ए यहाँबाट त तलैसम्म हानिसकेको छ हौ गाइजहरू। ल यो टर्निङ चाहिँ उहाँ तलसम्मै यो चाहिँ वाल कटिङको काम चाहिँ हुँदो रहेछ धमाधमै। जस अब निकट भविष्यमा चाहिँ बाटो बन्छ भन्ने कुरो होइन। र यहाँसम्म चाहिँ जे भयो भने ल कटिङ हानेको छ नि, त्यही राम्रो कुरो हो होइन गाइजहरू। म चाहिँ अब लगभग लगभग खावाको चोक, पुरानो चोक, हाम्रो गाडी स्ट्यान्ड, बस स्ट्यान्ड भनौँ न, गाडी स्ट्यान्ड भन्दा नि त्यहाँनिर आइपुगिसकेको छु होइन। अब यहाँसम्म चाहिँ यस्तै छ बाटो। अब यहाँबाट तलतिर चाहिँ बनाउने हो कि होइन ठेगान छैन। यो चाहिँ यसले अगाडिपट्टि यसले पानी छर्किँदै रहेछ हो बाटोमा, पुरै हिलो चिप्लो। ल यति हालेपछि बाटोमा धुलो चाहिँ उडेन, तर हिलो भयो कि चिप्लो होइन। यता पनि कटिङ हानिसकेको छ। ल यो साँगाको यो पुरानो पुलिस चौकी अगाडि यो टर्निङ पनि पुरै कटिङ हानिसकेको रहेछ हो। यो हाम्रो के होटल बनाएको अरे यो होटलको नाम चाहिँ मलाई आएन, प्रचण्ड आएर बसेको होटल यो, होटल माउन्टेन के हो। ल हो यता पनि ल कटिङ चाहिँ हानिसकेको छ तपाईँ भित्ता भित्ता। अब निकट भविष्यमा जे सबै बाटो राम्रै हुन्छ। ए कटिङ हान्ने मात्र होइन कि यहाँबाट काम पनि भइसकेको छ गाइजहरू, वाल उठाउने काम। ल यस्तो काम भन्दा द्रुत गतिमा काम भइहाल्छ नि। ल ल गाइजहरू, अब यहाँबाट त यहाँ तलबाट त बाटो पिचै छ, अब त्यो पिच बाटो त के हेर्नु होइन साथीभाइहरू। भिडियो हेरिहाल्नुभयो, बाटोको अवस्थाबारे पनि जानकारी पाइरहनु भयो। अब यसको अल्टरनेटिभ बाटो भने चाहिँ उता बनेपा चाहिँ रवि ओपी हुँदै पासाल निक्लिने बाटो हो, त्यसको भिडियो पनि मैले राखिदिएको छु। यदि हेर्नु भएको छैन भने चाहिँ त्यो बाटो पनि हेर्न सक्नुहुन्छ, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ, बाटो पनि हेर्न सक्नुहुन्छ होइन। भन्दै अब आजको लागि चाहिँ यहीँबाट हामी चाहिँ टाटा बाई बाई गर्छौँ गाइजहरू। र च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने फेरि पनि यसो सब्सक्राइब गरिदिनु होला। र भिडियो चाहिँ राम्रो लाग्यो र चाहिँ तपाईँहरूलाई चाहिँ यस्तै यस्तै बाटोको बारेमा चाहिँ जानकारी लिनु मन छ भने चाहिँ यसो सब्सक्राइब पनि गरेर राखिदिनु होला।
भन्दै आजलाई चाहिँ हामी छुट्टिन्छौँ है त गाइजहरू, बाई बाई।